दाल चाहिँ झानेर नि निकालिसकेको छु। यहाँ अन्डा र रुख टमाटर एकसाथ बोइल गर्छु। मेरो माछा पनि रेडी भयो गाइस। यसरी खाउँ खाउँ लाग्ने बनाएको छु। माथिबाट जिम्बु गरेर। त अब खानामा भेटौँ है त। सेवा सेमुना मेरो हाङखिम च्यानलमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। अनि सदा झैँ आज नि खाना लिएर आइसकेको छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि म पनि सन्चै छु, स्वस्थ छु, व्यस्त छु खानुमा। हजुरहरू पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै म चाहिँ आजको खानामा हेर्नुहोस् है, यहाँ यो न्युटेला र मटर कोसाको सब्जी छ। अनि यो मुला र यो रुखभेडीको चटनी छ। रुखभेडी क्या टमाटर पहाडतिर हुन्छ। अनि यो माछा ग्रेभीवाला बनाएको छु। अनि उसिनेको अन्डा छ है, बोइल गरेको अन्डा। अनि यहाँ दाल छ, कालो दाल। अनि हजुरहरूले पनि अब हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ खाना सुरु गरेँ ल। यो मेरो पिउनेमा जिरु है, अस्तिको भिडियोमा नि पानी भनेको छु, तर जिरु नै त्यो पनि थियो। मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर। तातो रहेछ हौ। सुरु गरेर हजुर। एकदमै मिठो। माछा। मेरो सुन्तला पनि छ है। अनि यहाँ त सब अमिलै छ र पनि खाइदिउँ न है। एकदमै मिठो भएको छ हौ न्युटेला र मटर कोसा। यो कालो दाल। कालो रातो मिसमास छ।
उसिनेको अन्डा। एक नि खानु पर्यो। खोर्सानी ढोकेपछि त माछाको गिर्रो। माछा चाहिँ एकदम टेस्टी हो। ग्रास कार्प। फेरि टोक्छु, हुरुक्कै हुन्छ होला। साह्रै मिठो भयो। हरियो मटर, कोसा, न्युटेला।
काँडा एकदम मनपर्छ मलाई चाहिँ माछा चाहिँ, एकदम फेभरेट नै हो मेरो। कति रस रहेछ यसको त। आमै क्वाक गर्दैछ। थोरै दाल लाउँछु। अन्डा पनि खाइदिउँ न, तिनवटा अन्डा सकिसक्यो। रुखबेरीको टमाटर पनि, रुखबेरीको अचार पनि एकदमै मिठो मुलासँग। काँटा सरिरहेछ यसमा चाहिँ फेरि। एकदम मिठो चाहिँ मिठो। सरी रहेछ।
साह्रै मिठो भयो। कति चाहिँ खाएँ, कम्ती खाइनँ। सुन्तला नि एउटा खाइहाल्छु नि ल। साइडमा। हात आफ्नो जग्गा अनाथ, आफैले भात खाएको के गर्नु। सुन्तला पनि क्या दामी रहेछ हौ, सिजन हो नि त यो, सिजनको फल खानुपर्छ है गाइस, एकदमै मिठो छ। थोरै दाल बाँच्यो, यत्रो ग्रेभी, माछाको ग्रेभी खाएँ। अनि यहाँ सब्जी पुरै रुखबेडीको टमाटरको चटनी मुलासँग मिक्स गरेर यति दामी भयो। सबै खाना खाइसकेको छु। अनि यो भिडियोबाट चाहिँ म हजुरहरूसँग बिदा लिन्छु। अर्को भिडियोमा भेटौँ है त। Bye bye, see you next video.